सबैजनाले खाइरहनु भएको छ। ल, काम पछिको मिठो खाना खाइरहनु भएको छ यहाँहरूले। आफ्नै घरकोमा माछाको काठमाडौँमा बनाइरहनु भएको छ।
यो माथि पुलमा हुँदाखेरि धनगढमा त्यहाँ आएको थिएँ बिहानदेखि नै म अब यहाँ चाहिँ यतातिर सबभन्दा ठुलो कुरो त्यहाँ चाहिँ इम्पोर्टेन्ट के हो भने अब त्यस्तो घटना भइरहेछ, भोलि गएर फेरि त्यही घटना दोहोरिने हो कि भन्ने डरले अनि त्यहाँदेखि चाहिँ फेरि त्यो बाटो छेक्नलाई पनि 4 टिप्पर मिस्किटी हालेर मेरो साथमा सिफारिस मागेर अनि त्यो उतापट्टि बाटो रोकेर माथितिरबाट चाहिँ अनि बाटो खुलाएर आएको अहिले।
हो, तपाईँ हुनुहुन्थ्यो। हजुर। र अहिले आइसक्नु भएको छ होइन, काम हुँदैछ। यो बारे थोरै जानकारी दिनु न दर्शकहरू।
हुँदैछ। अब यो चाहिँ तपाईँको कस्तो भनेदेखि अब यहाँ चाहिँ अलिकति पहिला केही कुराहरू बनाउँदाखेरि यो सबै होइन, यो पुरै बाटो।
हजुर।
केही छैन, विकसित राष्ट्रको तुलनामा त हामी त अहिले तपाईँको 5 वर्षको कुराहरू चाहिँ सकिँदैन होइन। जस्तो यो जालीहरू लाउने हाम्रो
ल, यसरी फेरि पनि यहाँनिर म आइसकेको छु। मुनिबाट एक लेयर लगाइसकेर फेरि माथिबाट लगाइसक्नु भएको छ र तल्लो साइड पनि हुनुहुन्छ भने तल्लोपट्टि पनि ढुङ्गा बोक्ने लाइन तपाईँहरूले देखिसक्नु भएको छ।
होइन, लाइन बस्छ भने उयो हुन्छ क्या,
र यहाँनिर चाहिँ यसरी यहाँको सम्पूर्ण धराने जनता चाहिँ यसरी एकजुट भएर काम गरेको अवस्था देखिरहेको छु मैले। हाम्रो यहाँनिर दाजु हुनुहुन्छ, सिंहक दाजु हुनुहुन्छ।
ए यसरी ट्याक्क
ल
यहाँ अब दुईवटा बाँकी, अनि यता बस्नु न तिमी यहाँ।
ल, भनेपछि दाजु यो माथिसम्मै हो?
अब यो पछि एक सौ माथि बाँकी छ एउटा जाली, अब एक स्टेप रहेको छ।
एक के अरे अझै एउटा जाले बाँकी छ। भनेपछि यहाँनिर एक स्टेप दुई स्टेप सुरु भएको छ होइन, अब अझै एक स्टेप भनेपछि आज सक्ने योजना हो तपाईँहरूको?
हजुर, यो 3 स्टेप जाली हो यो खास चाहिँ, 2 स्टेप आइसक्यो।
ए, 3 स्टेप जाली।
उयसको लेभल आउँछ क्या,
ए हजुर हजुर, ओहो।
ठ्याक्क जमिनको लेभल आउँछ।
आज हाम्रो सिंहक दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार। आज सरोज दाजु कहाँ जानुभयो?
नमस्कार बहिनी, सरोज दाजुको काम छ हौ, आज हस्पिटल जान्छु भन्नुहुँदै थियो, अब 10 मिनटमा आउँछु।
हजुर।
अस्ति त दह्रो उचाल्नु भएको छ, ढुङ्गा करङ सर्किरहेछ उहाँको।
अनि 10 मिनटमा आउँछु भन्नुहुँदै थियो, आउनुहुन्छ होला अब अहिले।
ए हजुर, आउनुहुन्छ होला है।
मलाई कल गरिराख्नु भएको थियो।
हजुर हजुर। तपाईँहरू डेली श्रमदान गर्नुहुन्छ है
हामी बिहाको
बिहाको बेलामा?
बेलामा चाहिँ अब घरमा काम नपरेको बेलामा प्रायः जसो उपस्थित नै हुन्छौँ श्रमदानमा।
त्यही त, अब अस्ति पनि शनिबार भइहाल्यो, शनिबार हिजो छोडेर आज भनौँ न यहाँ छ, भोलि पनि तपाईँहरू सहभागी हुनुहुन्छ होला। यसरी दिनै दिनै श्रमदान गरेर सम्भव होला त तपाईँहरूले?
हजुर,
दिनै दिनै श्रमदान गरेर सम्भव होला त?
के भन्नु
खै अब ज्यान श्रमदान त गर्नुपर्छ नि बहिनी, बिहाको बेलामा फ्री टाइम हुँदाखेरि आउँछौँ है, अरू बेला त अब घरमा काम परेको बेलामा त्यस्तै हो होइन। अनि फ्री भएको बेलामा चाहिँ श्रमदान गर्छौँ। भन्नाले पनि प्रायः जसो हामी यो श्रमदान भएको बेलामा चाहिँ श्रमदान गरेकै हुन्छौँ, आएकै हुन्छौँ।
किन गरिनुपर्छ जस्तो लाग्छ श्रमदान दाजु?
अब श्रमदानबाटै विकास हुने हो होइन।
हजुर।
अब कत्रो कत्रो कामहरू हामीले श्रमदानबाटै गऱ्यौँ होइन यहाँनिर। अब यसलाई यहाँनिर अब यो सरकारको आश हेर्ने गर्ने भए नि यसलाई बजेट छुटाउनु पर्थ्यो, त्यसपछि पारित गर्नु पर्थ्यो। ए गर्दा ओर्दा यो सबै घरहरू डामाडोल लगिसक्थ्यो यो खोलाले। अनि त्यही भएर श्रमदानबाट गर्दाखेरि चाहिँ छिटो क्या, छरितो तत्काल भइहाल्ने। अब यो भरेसम्म हामी सकिहाल्छौँ।
सकिहाल्नुहुन्छ।
यसै रोकौँ मित्रहरू,
भनेपछि यो श्रम अभियान श्रमदान धरानमा मात्रै हो कि अरू ठाउँमा पनि गरिएको छ दाजु?
एकछिन एकछिन अहिले त सबैतिर होला हौ, सबैतिर देखिन्छ, सामाजिक सञ्जालतिर पनि है, सबैतिर श्रमदान भइरहेको छ।
सबैतिर छ।
अनि यसो लाग्छ
हिजो पारसको छोराले पनि बेल्चा बोकिरहेको थियो त।
पारसको छोराले।
पारसको।
ओहो
बेल्चा चाहिँ यसरी र यसरी पक्रिनु भएको छ। यो श्रम गर्नुपर्छ भन्ने उहाँले पनि बुझ्नु भएछ होइन।
ओहो है दाजु।
अनि कुरोमा हाम्रो ज्ञानन्द शाहको नाति आइपुगे।
ल दाजु हुन्छ, धन्यवाद हजुरलाई पनि।
ल ल बहिनी,
र यसै गरेर यहाँनिर हाम्रो दाजु पनि हुनुहुन्छ।
अब श्रमदानले हुन सक्ने कुरा चाहिँ सबै गर्न सकिन्छ होइन। अब ठुल्ठुलो कुराहरू चाहिँ सकिँदैन होइन, जस्तो यो जालीहरू लाउने, हाम्रो ड्रेनहरू बनाउनेहरू भयो होइन, जस्तो पानीको पाइपहरू ल्याउने कुराहरू भयो, आपतकालीन अवस्थामा गएर हामीले रेस्क्यु गर्ने कुराहरू गर्न सकिन्छ। जस्तो अब तपाईँको ठुल्ठुलो पुलहरू होइन, अब जस्तो त्यस्तोमा अब ठुल्ठुलो कुराहरूले चाहिँ अब तपाईँको त गर्नु सक्ने कुराहरू चाहिँ गर्न सकिएन। जस्तो हामीले यो जालीहरू लाउन सक्नेहरू त हामी सकिन्छ मजाले गर्न, श्रमदानबाट धेरै कुरा हुन्छ भनौँ न।
हो, श्रमदानमा धेरै कुरा गर्न सकिन्छ।
हजुर, नेपाल अहिलेसम्म हामी ढुङ्गे युगमै हो क्या, किनभने हामीसँग साधन केही छैन। विकसित राष्ट्रको तुलनामा त हामी त अहिले तपाईँको 5% पनि छैनौँ नि त उसको तुलनामा। त्यही भएर म चाहिँ ढुङ्गे युगमै छौँ भन्छु। मान्छे मात्रै हामीले स्मार्ट हुनु खोजेर छैन क्या काम, हामीले हामीसँग
स्मार्ट मोबाइल बोकेर र होइन मान्छे मात्रै स्मार्ट भएर हुँदैन होइन।
हुँदैन,
हुँदैन क्या, हामीसँग इक्विपमेन्टहरू छैन नि त, प्रविधिहरू होइन, केही छैन हामीसँग।
प्रविधिहरू विकास हुनु पर्यो आफ्नो ठाउँमा होइन।
अनि यो 10 दगरा नखियाइसम्म चाहिँ केही हुनेवाला छैन,
एकदमै दाजु।
किनभने अब विकसित राष्ट्रको तुलनामा हामीले हेर्नुहोस् न, अब सपना जस्तो भइसक्यो नि। अब
खोइ बेगा कता गयो बेगा?
चन्द्रमातिर जाने अब के उयोहरू बनाउँदैछन् जापानले होइन, तपाईँको
ओ सिर्जना,
लिफ्टहरू बनाउँछ, त्यसको तुलनामा त हाम्रो अब हामी त अचम्मै हुन्छौँ नि त।
सिर्जना खोइ सिर्जना,
त्यो तुलनामा त हाम्रो त 5% पनि हामी छैनौँ क्या त्यो।
सिर्जनालाई यहाँ पठाइदिनु त तल।
भनेपछि अरू मुलुकको तुलनामा नेपाल 5% पनि विकास भएको छैन।
अनि त्यही 5% विकास पनि त्यो त्यत्रो भएको र चेतनाको लेभल पनि हाम्रो सबैजनाको त नभएर होला होइन।
लेसिङ एकैछिन ल, एकैछिन
नेताले चाहिँ हामीलाई त्यही गरेको क्यारम बोर्ड खेलेको जस्तो क्या, उता हान्ने, उताबाट घुमाएर फेरि यो पालमा ल्याउने, अनि पछाडिबाट तानेर अगाडिको पालमा छिराउने, यसरी नै गरिरहेछ क्या हामीलाई।
भनेपछि के अरे जनतालाई चाहिँ क्यारम बोर्डको गोटी बनाइयो।
एकछिन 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 ल,
ड्याम्मै त ठुलो स्ट्राइकरले हान्ने, नेता त स्ट्राइकर भएको, त्यो 18वटा गोटीको गोटी चाहिँ हामी हो क्या जनता।
हजुर।
अनि उताबाट यसरी तानेर लगेर केपी ओलीले छिराएको भिडियो छ नि, ठ्याक्कै त्यस्तै हामी चाहिँ त्यो गोटी, त्यो गोटी चाहिँ हुनु भएन हामी क्या, अब
ओहो, अब जनता सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो।
एक कार्टुन दुई कार्टुन ल्याउँदैन।
हामीले अरूलाई नेताहरूलाई कसैलाई कराउनु पनि छोड्नुपर्छ,
आफै सचिनु पर्यो।
आफै सचेतना भनेर त्यही हो कुरा अब होइन।
र पहिलाको तुलनामा धराने जनता कतिको सचेत भएको छ त?
म चाहिँ के भन्छु भने पहिलाको तुलनामा चाहिँ धेरै सचेत भएको हो होइन। अब पहिले पनि सचेतता थियो होइन, कुनै पार्टीमा लागेर गर्नुभएको थियो उहाँले त सबै जनताले त अब पार्टीमा लागेर जनता खराब त होइन नि त, यो पार्टीले पो राम्रो गर्छ कि त्यो पार्टीले पो गर्छ भनेर हाम्रो धरानको हाम्रो जति पनि हाम्रा बस्ने धरानवासीहरू हुनुहुन्छ उहाँहरू त्यस्तो नराम्रो चाहिँ होइन, तर तपाईँको अब यो पार्टीले पो राम्रो गर्छ कि, पार्टीको सिद्धान्त त कुनै पनि नराम्रो छैन नि त तपाईँको, तर सिद्धान्त लागू गर्नु नसकेको हो होइन।
ओहो।
म चाहिँ त्यो देख्छु। अब मैले देख्दाखेरि चाहिँ अब तपाईँको संसदीय प्रणालीमा भोलि गएर पार्टी नै भएन भने चाहिँ तपाईँको अब राष्ट्रव्यापी रूपमा अहिले हामीले कुनै पनि काम गर्नु सकिँदैन क्या। जस्तो पार्टी जरुरी छ, तर पार्टीको नेतृत्व कसले र कसले गर्दैछ भन्ने अधिकार चाहिँ छान्ने अधिकार चाहिँ हामीलाई छ क्या।
पार्टी पनि जरुरी छ।
अब तपाईँको सबै पार्टीको सिद्धान्त हेरेर मात्रै होइन, अब त्यसले कुदाएको ड्राइभर चाहिँ कस्तो छ त अब होइन, त्यसले चाहिँ अब दुर्घटना गराउने भने चाहिँ त्योदेखि सचेत हुनु पऱ्यो क्या हामीले।
हजुर।
त्यसको लागि अहिले एउटा माहौल हल्ला भइरहेछ हाम्रो हर्क साम्पाङ रेभोल्युसनको चाहिँ टिम बनाउँदै हिँडिराख्नु भएको छ होइन। म चाहिँ भन्छु यही टिमलाई भोलि गएर राष्ट्रव्यापी रूपमा गर्दाखेरि चाहिँ तपाईँको गर्ने भने त अब हामीलाई नेताहरूले के के गरिदिन्छ गरिदिन्छ क्या, घडी नै 10वटा खालके बनाइदियो भने कहाँ भोट हाल्ने।
चुनाव चिन्ह होइन।
अब तपाईँकोमा स्मार्ट वाच एप्पलको लेख्दैन, उता स्यामसङको लेख्दैन, कसैको साइको 5मा घडी त घडी नै हो नि त, हराउने षड्यन्त्र धेरै हुन्छ। त्यसै भएर चुनाव चिन्ह चाहिँ एउटा लिएर उठ्नको लागि चाहिँ एउटा दलीय होइन व्यवस्थामा जानुपर्छ र नेपालको संविधानले पनि त्यही भन्छ क्या, त्यो ठाउँसम्म पुग्नुको लागि चाहिँ हामीले दलीय व्यवस्थालाई नै टेकेर जानुपर्ने हुन्छ। तर जाँदै गर्दा हाम्रो चाहिँ अब अहिले जुन हर्क साम्पाङ हाम्रो धरानको मेयर होइन, नगरपिताले गर्नुभएको राष्ट्रव्यापी रूपमा गर्छु भन्दाखेरि चाहिँ अब कतिले भन्नुहुन्छ पार्टी खोल्यो भने चाहिँ म हिँड्दिनँ भन्दाखेरि होइन, तर त्योभन्दा विकल्प पनि छैन नि त।
तर यो भनौँ न जुन सङ्गठन विस्तार गर्दै हुनुहुन्छ होइन, कतिपयको बाधा विरोध पनि छ र धनकुटामा गयो, धनकुटामा पनि त्यस्तै भयो, गठन गर्न दिएन त्यहाँ खुला मञ्चमा र केही एउटा भनौँ न खाना खाने ठाउँमा होटेलमा गएर एउटा सङ्गठन गठन गरेर पनि आउनु भएको छ र त्यहाँ चाहिँ गठन गर्न पाइँदैन, त्यसो गर्नु हुँदैन भन्ने खालको त्यहाँनिर भनौँ न राजनीतिक दलहरू हुनुहुन्छ र अरू ठाउँमा पनि त्यस्तै हुनुहुन्छ होला नि। अब मेयर हर्क साम्पाङको यो टिम बनाउने सपना सफल होला त?
उहाँहरूको चाहिँ कसरी बुझ्नुभयो त्यो टुडी खेल सार्वजनिक नै होला, कसैको व्यक्ति त होइन होला। कुनै बेला त्यहाँनिर गएर नेताहरूले पनि भाषण दिएको थियो होला नि त, कुनै कुनैले त उहाँहरूले त्यो भाषण दिनु पाउँछ भने होइन, हर्क साम्पाङले गएर पनि त केही कार्यक्रम गर्नु पाउनु पर्थ्यो भन्छु म चाहिँ क्या। उहाँहरूको अब के छ मलाई त म यहाँ धरानको स्थानीय बासिन्दा होइन, त त्यस्तो थियो भने चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ गलत गर्नुभएको। अरूले चाहिँ कार्यक्रम गर्नु मिल्ने, हर्कम साम्पाङ गएर चाहिँ गर्न नमिल्ने चाहिँ किन भन्ने कुराहरू हुन्छ क्या। अब होइन, त्यो चाहिँ अब कि त उहाँहरूलाई भित्र हुन्छ नि, अब भित्र रूपमा चाहिँ अब त्यति बेला चाहिँ त्यो गर्नु दिन्न भन्ने मान्छेको प्रेसर नापेको भए हुन्थ्यो जस्तो लाग्छ क्या। डराएको थियो भने उहाँको प्रेसर चाहिँ माथि पुगेको हुन्छ क्या, डराउने मान्छेको मात्रै प्रेसर बढ्छ क्या। सबैलाई भनेको होइन, कसैको एउटा वंशानुगत पनि हुन्छ होइन, तर म्याक्सिमम् मान्छेको चाहिँ डराएको बेला आत्तिएको बेला होइन त्यति बेला प्रेसर बढिरहेको हुन्छ क्या, त्यो भएको हुनसक्छ, म चाहिँ यो भन्छु।
हो। र अब बन्दै गरेको होइन, नेपालभरि सबै ठाउँमा बन्दै गरेको मेयर हर्क साम्पाङ टिमको होइन एउटा सङ्गठनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जहाँ बन्दैछ होइन, हजुर, अब तपाईँको त्यो बन्दै गरेको टिमहरूलाई अब शुभकामना पनि दिन चाहन्छु।
ठाउँ ठाउँमा जानुहुन्छ होला अब?
र तपाईँहरूले अब कसरी चाहिँ अब हर्क साम्पाङ मेयर साहबलाई चिन्नु भएको छ होइन, उहाँ म चाहिँ भन्छु उहाँ हर्क साम्पाङ एउटा व्यक्ति होइन, एउटा विचार हो होइन।
हजुर।
उहाँको विचारलाई मन पराएर हिँडिसकेपछि भोलि गएर उहाँको बोलीहरू कुनै कडा लाग्ला होइन, कसैलाई के लाग्ला, त्यति बेला चाहिँ तपाईँहरूले चित्त नदुखाइदिनु होला होइन। उहाँ चाहिँ अब कस्तो भने हुने कुरा छ भने चाहिँ गर्नुपर्छ भन्ने हो क्या, सोझोलाई सोझो भन्ने हो क्या, फटालाई फटा भन्ने मान्छेको अब तपाईँहरूले साथ दिनुभएको छ भने भोलि गएर एउटा तितो बोली लागेर चाहिँ यो मान्छे फर मलाई मन परेन नभन्नु होला, उहाँहरूलाई लागिसकेपछि निरन्तरता दिनु होला होइन, यसरी नै लागिराख्नु होला भन्ने म चाहिँ सुझाव दिन चाहन्छु।
हजुर। र दाजु हुन्छ, thank you, धन्यवाद।
धन्यवाद बहिनी।
हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
म तिलोचन राई, धरान 17।
हुन्छ, thank you दाजु। ल यसरी चाहिँ एक लेयर चाहिँ यहाँनिर लगाइसक्नु भएको छ भने अब अझै पनि यहाँनिर देख्न सक्छौँ एक लेयरमा दोस्रो लेयर लाउँदै हुनुहुन्छ होइन। अब तेस्रो लेयर के अरे लेयर चाहिँ लाएर टक्क सक्नुहुन्छ भनेपछि तपाईँहरूले कहिले सक्नुहुन्छ?
हजुर,
भरेसम्म सक्नुहुन्छ?
भरेसम्म सकिन्छ भन्ने अब आशा छ, हेरौँ गर्दै जाउँ के हुन्छ।
ओहो, तपाईँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ कि के छ?
हजुर, म यहीँको स्थानीय हो, यहीँ 19 नम्बरको यो मेरो खोला छेउमै घर, यो सटर भएको अगाडिको।
ओहो, ए हजुर।
त्यही भएर अहिले श्रमदानमा
श्रमदानमा पहिलोचोटि हो कि योभन्दा अगाडि पनि सहभागी हुनुहुन्थ्यो?
योभन्दा अगाडि पनि थुप्रो ठाउँमा सहभागी भएको म, यता बगरकोटमा भएको, उता यो सर्दु खोला पारी, कोका खोलामा पनि गएको।
ओहो, जानुभएको।
हजुर
र आज आफ्नै ठाउँमा आफ्नै टोलमा पनि श्रमदान गर्न पर्यो
हजुर हजुर, गर्नै पर्यो, झन् आफ्नो ठाउँमा त झन् गर्नै पर्यो नि।
है। ओहो,
ठिकै छ अहिले।
भनेपछि यो घरलाई चाहिँ बाढीले क्षति पुर्याउने सम्भावना देखेर चाहिँ यहाँनिर ग्याबिन जाली लाउँदै हुनुहुन्छ।
हजुर, घरको भन्दा नि पुलको चाहिँ, घरको प्लस पुलको पनि, यो पुलको पनि संरक्षण गर्नको लागि हो।
ए हजुर हजुर, पुलको पनि संरक्षण गर्नको लागि। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अनिल विश्वकर्मा।
अनिल विश्वकर्मा। ल, धरान 19।
हजुर, धरान 19, यही यो युवा पुल छेउमै घर हो मेरो।
ल हुन्छ, thank you, धन्यवाद। र यहीँको स्थानीय हुनुहुँदो रहेछ र यसै गरेर उहाँले जाली बुन्दै हुनुहुन्छ र यसरी यहाँनिर पनि दाजुहरू हुनुहुन्छ र माथिबाट पनि लाइन छ। यहाँनिर हाम्रो दाजुहरू पनि हुनुहुन्छ भने तल्लो स्टेप पनि जाली बुन्दै हुनुहुन्छ। 2 स्टेप 3 स्टेप बाँडेर काम गरेको देख्न सक्छौँ हामीले यहाँनिर। र यसै गरेर यहाँनिर चाहिँ हो नमस्कार दाजु, धरान 11को हाम्रो दाजु हुनुहुन्छ।
नमस्कार नमस्कार नमस्कार।
ल नमस्कार नमस्कार। भनेपछि बिहानदेखि हो दाजु?
म भर्खरै यो समीरले लाएको देखेर अनि हतार पतार कुदेर आएको, एक घन्टा मात्रै हुँदैछ।
ए समय दाजुले भिडियो लगाएको देख्नु भएर आउनुभएको, बोलाएर त आउनु भएको होइन?
हजुर, बोलाएर होइन,
ल हेर्नु त, देखेर आउनुभएको हतार हतार कुदेर होइन।
सबैको देखेर हतार हतार कुदेर आएको नि।
भनेपछि हजुरहरूको काम हुँदैन धरानमा, धराने जनताहरूको आफ्नो घरमा काम हुँदैन के हो, श्रमदान मात्रै गरिरहनुहुन्छ भनेर भन्नुहुन्छ नि कतिले त।
भन्नेले भन्दै गर्छ नि, काम त किन छैन र, काम त भ्याइ नभ्याइ हुन्छ नि।
है, काम त छ। धराने जनता बेरोजगारी छन्, त्यस कारणले गर्दाखेरि धरानमा श्रमदान चाहिँ व्यापक रूपमा भएको हो भनेर पनि भन्नुहुन्छ।
होइन, त्यस्तो होइन, यो त आफ्नो मुलुक बनाउनु छ, आफ्नो ठाउँ बनाउनु छ।
त्यस्तो होइन? हजुर।
अनि धरान भनेको हाम्रै हो, पल्लो छेउ होस् कि वल्लो छेउ होस्, धरान भनेपछि हाम्रै हो नि।
हजुर। धरान भनेपछि हाम्रै हो। अब धरान हुँदै बाहिर अरू के अरे छिमेकी जिल्लाहरूमा पनि जान
जान तयारी हुनुपर्छ।
तयारी हुनुपर्छ।
गोर्खा मेरो मामा हो, अस्ति मैले
ओ हो र? अह, के को लागि तोकमा दिनुभयो दाजु? ल यहाँनिर। अह, ल हाम्रो दाजु धरान 11बाट हुनुहुन्छ र अघि भर्खरै 1 घन्टा भयो भन्नुहुन्छ। यहाँनिर उहाँ चाहिँ भनौँ न ड्रेनमा चाहिँ निकै काम गर्न चाहिँ निकै खपिस हुनुहुन्छ है। ल
अनि त्यो उसैको लागि हो कि। अनि मैले चाहिँ
यसै गरेर यहाँनिर एक लेयर दुई लेयर ए सुरुकै लेयर रहेछ होइन, भनेपछि योभन्दा मुनि अर्को लाउनु भएको छैन?
हजुर छैन, यही हो।
ए यही हो।
अब योदेखि माथिबाट एक स्टेपमा आउँछ होला।
ए अझै एक स्टेप। ओहो, यहाँ बगाउनै आँटेछ नि त।
हजुर हजुर, त्यही त बगाउन आँटेछ।
ल
अब यसलाई त अब सुरक्षा त दिनै पऱ्यो है, दिनै पऱ्यो, के गर्ने
दिनै पर्यो होइन एकदमै। ओहो
अब यसरी श्रमबाट चाहिँ अब यसरी गरिएन भने पनि अब बिचरालाई खर्च गर्नु कति लाग्छ, यो जाली किन्नु कति लाग्छ होइन, डोजर ल्याउनु पऱ्यो, यो सोर्नु पऱ्यो है, गर्नु पऱ्यो, त यो जाली किन्नु पऱ्यो है, कति खर्च लाग्छ, पैसा नहोला।
हो नि, सोर्नु पर्यो। हो हो नि एकदमै। हो
त्यसले गर्दाखेरि
श्रमदान गर्नु परेको छ।
श्रमबाट चाहिँ यो एकदम हल्का तरिकाले भनौँ न 20-25 लाखको काम चाहिँ
हुँदैछ आज।
श्रमबाट एकदम चाँडो हुन्छ नि, 15मा 15।
हजुर, तपाईँ धरान कतिको हुनुहुन्छ? धरान 15को। ल धरान 15कोले धरान 18, सरी 17, 18, त्यसपछि के अरे 8, 19 सबैतिर चाहिँ काम गर्नुपर्छ होइन दाजु?
हजुर 8 हजुर गर्छ, जानुपर्छ।
र धरान 17, 18कोले धरान 15 पनि जानुपर्छ होइन।
हजुर
अस्ति गएको पनि थियो तपाईँहरूको धरान 15 फुलमा होइन।
हजुर बहिनी, हजुर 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 हो त
एकदमै धरानभरि
कहाँ कहाँ बाहिर त गयौँ भने धरानभरि मात्रै
धरान बाहिर पनि गएको छौ नि होइन? एकदमै दाजु। ल सब ठाउँ होल।
हामी
ल
आह्वान गर्न पनि
सुरु स्टार्ट यो श्रमदान जहिलेदेखि स्टार्ट भयो नि तहिलेदेखि नै हो।
हजुर
हामीहरू अब जस्तै त्यो पक्क खोलादेखिको सुरुमा चाहिँ पक्कदेखि स्टार्ट हो कि, त्यहाँदेखि स्टार्ट गरेर होइन त्यो श्रम अहिलेसम्म आफ्नो घरमा
हजुर हजुर। हो अहिलेसम्म हुनुहुन्छ। हो
यहाँ चाहियो छोरा मान्छे चाहियो, लु ढुङ्गा फाल्ने पनि
यस्तो हुन्छ, आफ्नो घरमा काम परेको बेलामा चाहिँ आउन सकिँदैन होइन, नपरेको बेला त
छोरा हिँडौँ न
सकिन्छ।
एकदम आइन्छ एकदम।
ल एकदमै दाजु।
हजुर, मेरो बिबी योन्जन, धरान 15 विशाल चोक।
हजुरको नाम पनि भनिदिनु न। बिबी योजन धरान 15।
हजुर हस्, धन्यवाद बहिनी।
हुन्छ हस्, thank you. र यहाँनिर हाम्रो सचेत धराने समूहको हाम्रो दाजु हुनुहुँदो रहेछ। दाजु नमस्कार। भनेपछि सचेत धराने समूहको चाहिँ सदस्य हुनुहुन्छ के अरे?
एकजना आउनु दाजु, दुईजना आउनु, दुईजना आउनु,
सदस्य
ओहो, तपाईँ भर्खरै हुनुभयो कि योभन्दा अगाडि चाहिँ मैले चिनेको थिएन कि के हो?
दुईजना आउनु त। त्यहाँ ढुङ्गा दिने मान्छे भएन क्या, कामै भएन।
होइन, म पहिला सुरुदेखि ओपनिङदेखि नै हो हामी।
सुरुदेखि हुनुहुन्छ, ओपनिङदेखि नै हुनुहुन्छ। भनेपछि तपाईँ चाहिँ धरान कतिबाट आउनुहुन्छ?
बहिनी यता यतातिर
आठकै हो।
धरान 8कै हो।
हजुर,
ओहो, ल आफ्नो ठाउँमा श्रमदान गरिएको छ होइन। अरू अरू बेला चाहिँ विभिन्न ठाउँमा गइन्थ्यो, आज आफ्नै ठाउँमा श्रमदान गरिरहँदा कतिको खुसी हुनुहुन्छ?
ल है
खुसी लागिरहेको छ, के गर्नु, जोगाउनै पर्यो।
गर्नै पर्यो होइन।
हजुर
ओहो, भनेपछि तपाईँ नि बिहानदेखि नै हुनुहुन्छ, हिजोदेखि हुनुहुन्छ।
हजुर, हिजोदेखि।
ओहो, भनेपछि यहाँनिर कति थान जाली नगरले तपाईँहरूलाई दिनुभएको छ?
हजुर,
कति थान जाली दिनुभएको छ नगरले?
10-16वटा भयो होला, 16वटा टोटल।
ओहो, 16 थान दिनुभएको छ।
हजुर हजुर,
ओहो, भनेपछि यो नगरले मात्रै हो कि त्यो वाडाले पनि दिनुभएको छ?
होइन अलिक बढी होला। अघि यहाँ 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 सुन्नु न, यहाँदेखि उता लाएँ भने अरू चाहिँ यहाँ लाग्नु पर्ने हो है,
ए हो
त्यस्तै 16-17वटा त्यस्तै
18-20 वटा 18-20 वटा
ओहो, ल भनेपछि आज तपाईँहरू काम सकिन्छ
सकिने विचार गरेको।
सक्छ होला।
एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सुरज गुरुङ।
सुरज गुरुङ। हुन्छ, thank you, धन्यवाद। र यसै गरेर यहाँ चाहिँ तपाईँ पनि तामाङ कि गुरुङ पो?
हजुर म तामाङ हो, यञ्जन।
तामाङ गुरुङ योजनको समूह हुनुहुँदो रहेछ यहाँ चाहिँ। ल यहाँनिर हाम्रो श्रमदाताजीहरूले यसरी काम गरिरहनु भएको छ अनि माथिल्लो साइड पनि गरिरहनु भएको छ र यता पनि गर्दै हुनुहुन्छ।
हजुर
ल हाम्रो दाजुलाई मैले बिहानदेखि देखिरहेको छु, अहिले पनि काम गर्दै हुनुहुन्छ। हाम्रो सन्त तुम्बाम्फे दाजु हुनुहुन्छ। र यसै गरेर हामी माथिबाट पनि लाउँदै आएका छौँ भने यहाँनिर पनि लाउँदै हुनुहुन्छ। र तल्लो साइड चाहिँ तलबाट ढुङ्गा जुन चाहिँ हाम्रो ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ। ल
ल ल फोटो अब हाम्रो 8 नम्बर वार्डको, हजुर हामी 8 नम्बर वार्डको हौँ।
तपाईँहरू 8 नम्बर वार्डको? ल
हाम्रो यहाँ खरे खोलामा पहिरो अलिकति गएकोले यहाँ श्रमदान गर्नको लागि हामी सबैजना मिलेर जुटेर गर्दैछौँ।
आफ्नै ठाउँमा श्रमदान। हजुर।
सधैँ यसरी नै अरू ठाउँ पनि गर्न पाइयोस्, हामीहरूको ठाउँमा मात्रै यस्तो ठाउँमा अब काहीँ केही भएपछि सहयोग गर्न जान पाइयोस्।
अरू ठाउँ पनि यस्तै खालका विकासहरू भयो। हो भनेपछि धराने जनता एकले अर्कालाई सहयोग गर्छ,
धरान हजुर धराने जनता एक हुन पाइयोस्, कोही जाति जात जाति पनि छुट्याउनु नपरोस् होइन।
एक हुन पाइयोस्। जाति पार्टीभन्दा माथि उठ्नु पर्यो।
सब जाति भातीभन्दा पनि आफ्नो सहयोग ठुलो हो नि त, गर्न पाइयोस्, ठाउँ बनाउन पाइयोस्, देशको विकास गर्न पाइयोस्, यही ठुलो हो नि त हामीहरूलाई चाहिँ।
हजुर, आफ्नो ठाउँ बनाउनु। हजुर। हजुर, तपाईँहरू यहीँको हुनुहुन्छ, गुम्बा मार्ग विकास संस्था, टिएलओ विकास संस्था।
हामी हजुर हजुर गुम्बा मार्ग, हजुर हजुर
भनेपछि तपाईँहरू हिजोदेखि नै हुनुहुन्छ होला सायद, होइन?
हामीहरू आज 4-5-6 दिन भयो यहाँनिर अब ढुङ्गा ल्याउने गर्ने गरिरहेको छौँ।
हजुर, गरिरहनु भएको छ।
हजुर 5-6 दिन भयो।
मेयर साहब पनि आएर अघि सघाउनु भयो।
मेयर साहेब पनि आउनुभयो।
ओहो, अब चाहिँ अब धरानमा कुनै पनि ठाउँमा यसरी होइन समस्या पर्दाखेरि चाहिँ धराने जनता एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनाले तपाईँहरू जुट्नु भएको छ।
हजुर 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 कुनै ठाउँमा समस्या पर्दाखेरि हजुर भावनाले जुटेका छौँ हामीहरू।
जुटेका हुनुहुन्छ, जुट्नु भएको छ।
हजुर
र गुम्बा मार्ग टिएलओ विकास संस्थाको चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
यहाँ अब टेलो कतिजना छौँ भने चाहिँ अब उयो गर्नुपर्छ है होइन।
भनेपछि यहीँको होइन, यहीँको।
हजुर हजुर हामीहरू थुप्रै छौँ यहाँ, थुप्रै आएको छौँ।
ओहो, ल हजुरको नाम पनि हजुर हजुर,
अब कति छौँ के छौँ सबै चाहिँ उ गर्न सकिएन होइन।
त्यो चाहिँ हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम माया कार्की हो, माया कार्की हो मेरो नाम।
माया कार्की। हजुर, ल हुन्छ, धन्यवाद हजुरलाई पनि।
हजुर।
यतानिर पनि हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ र यसै गरेर यहाँनिर दाजुभाइ सबैजना काम गरिरहनु भएको छ।
गठबन्धन भइरहेको छ
हाम्रो बुवाहरू पनि हुनुहुन्छ यहाँनिर, अघि गीत गाउने दाजु पनि हुनुहुन्छ।
हाम्रो धरानको प्रमुख मेयर साहबको आह्वानमा आज केही श्रमदाताहरू पनि जोडिनु भएको छ र खुसी लागिरहेको छ, राम्रो काम भइरहेको छ।
हजुर।
हजुर,
र सहरको श्रमदान फरक र के छ?
सहरको र भनौँ अब फरक त केही पनि छैन। श्रम भनेको चाहिँ जहीँ पनि हामी गर्न सक्नुपर्छ र सानोतिनो जहाँ पनि हामीलाई मेयर साहबले चाहिँ एउटा नमुना उहाँले जुन बनाइदिनु भएको छ, हाम्रो श्रमको एउटा बाटो, श्रम गर्ने जुन अभियान दिनुभएको छ त्यसैलाई निरन्तरता दिँदै जहीँ पनि हामीले श्रम गर्नु सक्नुपर्छ।
हजुर हो हो।
श्रमबाट नै हरेक हाम्रो कार्ययोजनाहरू चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ, सकियोस्, विकासको लागि राम्रो होस् भन्ने हाम्रो इच्छा र चाहना र खुसी लाग्छ।
है, अहिले अब निरन्तर सहर केन्द्रित श्रमदान भइरहेको छ होइन त?
हजुर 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 एकदमै।
र अहिले विशेष गरी तपाईँ 8बाट हुनुहुन्छ, 8को?
हजुर, म यहीँ गुम्बा मार्ग, धरान 8 गुम्बा मार्ग। मेरो नाम जितबहादुर राई र यहाँ हामी चाहिँ टोलवासी गुम्बा मार्ग टियालो मार्फत यो श्रम सुरु गरेको र हामीले कोसिस गर्नु चाहेको।
हजुर।
ल
तल्लोपट्टि पानी खाना खानु चाहिँ कहिले निस्किने हो त? त्यो भन्नु पर्यो नि, म मात्रै निस्क्नु भयो।
नमस्कार। र हाम्रो यहाँ दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ, नयाँ अध्यक्ष, पहिलोचोटि यहाँनिर अरू बेला कुराकानी गरे पनि अध्यक्षको रूपमा चाहिँ पहिलोचोटि यहाँनिर संवाद गर्न लागिरहेको छु। नाना नमस्कार, सेवा।
नमस्ते हजुर।
आज दिदीबहिनीहरूको समूह निकै देखिरहेको छु मैले, यो तपाईँको अध्यक्षतामा आउनुभएको कि के हो?
अलिअलि मेरो पनि अलिअलि उहाँहरूको अब त्यहाँ एसडिबीमा हामीले ग्रुप छ, त्यसमा लगाउनुपर्छ, अनि त्यहाँबाट थाहा पाउनेहरू आउनुहुन्छ।
हजुर। तपाईँ अध्यक्षजी हुनुहुन्छ एसटिभी ग्रुपको होइन, सदस्य भइरहँदाखेरि र अध्यक्ष भइरहँदा अहिले अध्यक्षको रूपमा काम गरिरहँदाखेरि कतिको फरक पाउनु भएको छ होइन? जुन चाहिँ दिदीबहिनीहरूलाई सम्हालेर हिँड्न कतिको सजिलो भएको छ?
सजिलो त अब त्यस्तो सजिलो त सदस्य जतिको सजिलो त कहाँ छ र हौ,
हजुर हजुर हजुर,
गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ।
अब आफू भ्याइ नभ्याइ भए पनि होइन, अब मेजर फाइभलाई पनि सूचना गर्नै पर्छ आफूले जाने जतिको।
हजुर।
अनि अब के कस्तो गर्ने भनेर यता अब श्रमदानमा नआए पनि जानकारीहरू चाहिँ त्यतातिर अब गरिराख्नुपर्छ।
हजुर हजुर। हो।
अब अलिकति अब आफू अलिअलि सक्दासम्म चाहिँ भनौँ न, अब साह्रै लडिहाल्यो भने बेग्लै कुरो होइन, नत्र भने चाहिँ मनमा अब चिन्ता भइरहन्छ होइन, अब के गर्दैछ कसो गर्दैछ के गर्दैछ भन्दा भन्दा पनि कति काम बिग्रिन्छ।
हो, बिग्रिन्छ। एक वर्षको कार्यकाल तपाईँको होइन?
एक वर्ष कार्यकाल अब कहिले एक वर्ष हुन्छ भन्ने सोचाइमा चाहिँ पिर छ नि।
ओहो, छ, पिर छ। हो। अनि अब एक वर्षको यो एक वर्षको अवधिभित्र होइन तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, दिदीबहिनीहरूलाई कसरी लाने के गर्ने र कस्ता कामहरू गर्ने भनौँ न यो दिदीबहिनीहरू समूहले भनेर चाहिँ योजनाहरू बनाउनु भएको छ कि छैन, के छ त्यस्तो कुराहरू?
त्यस्तो हाम्रो योजना चाहिँ छैन होइन। अब उहाँ मेयर साहबले के के यसो काम अराउनुहुन्छ त्यसमा चाहिँ अब राम्रो गरौँ भन्ने सोचाइ चाहिँ हो होइन। त्यस्तो योजना चाहिँ अब छैन हाम्रो, त्यस्तो योजना चाहिँ अब
त्यस्तो योजना चाहिँ छैन। जस मेयर साहबको उसमा नेतृत्वमा केही काम भएको छ
नेतृत्वमा चाहिँ कामहरू चाहिँ अब त्यसलाई चाहिँ हामीले अलिकति होइन ध्यानपूर्वक समूहले ध्यानपूर्वक चाहिँ अब सफल पारौँ भन्ने चाहिँ त्यो चाहिँ मनमा छ होइन।
दिदीबहिनीहरूको समूह? हो,
अब त्यस्तो भावी योजनाहरू चाहिँ हाम्रो चाहिँ छैन।
छैन।
अब गर्नु पनि सकिँदैन होइन, किनभने घरको पनि व्यवहारहरू हेर्नु पर्यो होइन।
काम गर्दै जाँदाखेरि गर्न सकिँदैन होइन? हो, हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो योजना चाहिँ हाम्रो चाहिँ छैन है, अहिलेसम्म चाहिँ छैन।
छैन अहिलेसम्म चाहिँ। हो, र बिस्तारै भयो भने फाल्टै कुरा होइन?
बिस्तारै अब हुन्छ भने फाल्टै कुरा हो होइन, तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन।
हो, हजुर हजुर, अहिले चाहिँ त्यस्तो छैन।
हजुर, हुन्छ, धन्यवाद।
र हुन्छ नाना, thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम पार्वती राई हो, धरान 18।
पार्वती राई, धरान 18, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू हुनुहुन्छ।
हजुर,
ल हुन्छ, thank you.
अध्यक्ष। ल हुन्छ, धन्यवाद।
ल।
चाहिँ एउटा त्यो गुम्बामा लगेर तल दाह संस्कार गर्ने बौद्ध दाह संस्कार छ नि, त्यहाँ लास लाने पनि ठाउँ थिएन। अनि यताबाट चाहिँ अहिले ट्रस्ट पुल बनाएर हिजो बिहानदेखिको अहिलेसम्म लगाएर बल्ल बल्ल सकेर म चाहिँ त्यहाँ अहिले भर्खर आएको।
ए
किनभने त्यो एकदमै जन थियो। पहिला एकजना मान्छे मऱ्यो लडेर, हिजो अस्ति तपाईँको मोटरसाइकल पनि झऱ्यो, दुईजना महिला र पुरुष झर्नुभयो।
हो पल्ट्यो।
अहिले बिपीमा यहाँ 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 भाँचिएर यसरी झुन्याएर राखेको छ। एकजना पुरुषलाई चाहिँ हाम्रो माननीय अशोक कुमार राईको मान्छे हुनुहुँदो रहेछ उहाँ, त्यहाँ गएर मैले भेटिवरिकन अनि त्यसको इन्सुरेन्सको लागि पनि सडक विभागसँग कुरा गरेर आएको छु। अनि उहाँले त्यो एउटा डकुमेन्ट ल्याउनु भन्नुभएको छ। र त्यो पुल चाहिँ आवश्यक थियो क्या माथितिर, तलतिर त अब अहिले हतपत बन्दैन।
हो
अब माथि एउटा वैकल्पिक मार्ग चाहिँ एउटा गर्नुपर्छ भन्ने लागेर चाहिँ सडक विभागमा दिनरात अनि मेयर साहबसँग पनि धेरै कुरा गरियो र अहिले चाहिँ त्यो ट्रस्ट बन्यो। अब एम्बुलेन्स तपाईँको त्यो दाह संस्कारको लागि लास सास लाने सबै तयार पारेर अनि भर्खरै मात्रै सकेर यहाँ अलिकति उपस्थिति नभएको कारण चाहिँ म त्यो हिजो दिनैभरि त्यहाँ थिएँ अनि अहिले सकेर चाहिँ त्यहाँबाट आउँदैछु।
हजुर।
के गर्ने
र अहिले स्थानीयहरूले चाहिँ अलिक वडा अध्यक्षज्यू नआएकोमा अलिक खल्लोपन।
होइन, मैले सुनेँ, त्यही सुनेँ मैले। अब माथि यो माथि पुलमा हुँदाखेरि धनगढ रोडमा त्यहाँ आएको थिएँ बिहानदेखि नै म अब यहाँ चाहिँ यतातिर सबभन्दा ठुलो कुरो त्यहाँ चाहिँ इम्पोर्टेन्ट के हो भने अब त्यस्तो घटना भइरहेछ, भोलि गएर फेरि त्यही घटना दोहोरिने हो कि भन्ने डरले अनि त्यहाँदेखि चाहिँ फेरि त्यो बाटो छेक्नलाई पनि 4 टिप्पर मिस्किटी हालेर मेरो साथमा सिफारिस मागेर अनि त्यो उतापट्टि बाटो रोकेर माथितिरबाट चाहिँ अनि बाटो खुलाएर आएको अहिले।
हो तपाईँ हुनुहुन्थ्यो। हजुर। र अहिले आइसक्नु भएको छ होइन, काम हुँदैछ, यो बारे थोरै जानकारी दिनु अध्यक्षज्यू।
हजुर, हुँदैछ। अब यो चाहिँ तपाईँको कस्तो भनेदेखि अब यहाँ चाहिँ अलिकति पहिला केही कुराहरू बनाउँदाखेरि यो सबै होइन, यो पुलको बाटो भित्र खोलेको देखेँ पहिला।
हजुर।
यो साथीहरूलाई के गर्छ भन्दाखेरि यसलाई केही पनि गर्दैन भन्थ्यो, हिजो अस्तिको पानीले त ढङ्गै बनाइदिइहालेछ। अनि मैले पनि जाली वार्डमा राखेको थिएँ, वार्डमा राखेर चाहिँ यहाँ जाली लाउनु त भनेर सबै साथीहरूसँग इन्स्टलमेन्ट गरेर मेरो प्राविधिलाई पनि पठाएर गर्न आउने भन्ने थियौँ। तर अनि हाम्रो यहाँनिर योग्य भाइ भन्नेलाई एउटा सल्लाह गरेको थियौँ टोल विकास संस्थाको सचिवलाई। भाइले चाहिँ अनि माथि गएर कुरा गर्नुभएछ, ल मेरो साहबले त श्रमदानले पो बनाइदिनु आँट्नु, यस्तो राम्रो नि त्यस्तो त। त्यहाँदेखि अनि सुरु भएको रहेछ, त्यही भन्दा मैले अनि त्यहाँ खुसी पनि लाग्यो। त्यस कारण म अहिले अब आइरहेको छु, अब म आउँछु, यहाँ गर्छु।
है, अब आउनुहुन्छ।
हजुर हजुर, म नआए त मेरो वार्डमा कसले फेरि गर्ने र तपाईँको होइन?
र
त्यो त हामी त यस्तो काम गर्ने मान्छेलाई हामीले गर्नुपर्छ भन्छौँ हामी। त्यस्तो रोक्ने सोक्ने काहीँ त्यस्तो बोल्ने कुरा होइन। जसले काम गरेर देखाउँछ त्यो मान्छेको सराहनीय काम भनेर चाहिँ हामीले मान्नुपर्छ क्या।
यति राम्रो अभियान तपाईँको ठाउँमा आइरहँदा होइन, यो त खुसीको कुरा हो नि।
एकदम एकदम एकदम। यो त मैले त भन्दै आएको छु त सुरुदेखि नै, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो हो क्या तपाईँको मेरो भनाइ चाहिँ। एकदम त्यसरी जानुपर्छ। त्यो चाहिँ होइन, यो देशको लागि हो नि, कसैको लागि व्यक्तिको लागि होइन नि यो त काम होइन।
र अहिले विशेष गरी आज सक्ने भनिराख्नु भएको छ, के छ अध्यक्षज्यू?
हजुर, आज अब यहाँ बस्छु म, सकुन्जेलसम्म बसेरै
आज सक्ने भन्ने पनि राख्नु भएको छ, आज काम भरेसम्म नै बस्नुहुन्छ?
अब बढी समय बस्यो। अब मैले उता सकेँ त्यो पुललाई, त्यो आवश्यक थियो नि त्यो पुल पनि, के गर्नु मान्छे मरिरहेछ होइन त, आफ्नै हो आफ्नै हो होइन।
हजुर, हो, त्यो पनि आफ्नै हो, यता पनि आफ्नै हो।
एउटा चाहिँ दाह संस्कार गर्न लास लाने ठाउँ थिएन, अब त्यसलाई त मैले पुरा गरेर आएँ नि त अहिले होइन।
हजुर।
अब त्यहाँ पनि हजुरहरूले गएर यसो निरीक्षण गरिदिनु होला
र त्यहाँ चाहिँ अहिले के भयो थोरै जोडौँ।
उहाँ पर।
हजुर,
त्यो चाहिँ यस्तो थियो, तपाईँको तलबाट चाहिँ अब बाटो त बन्द भइगयो होइन, तिन ढुङ्गे त्यो 2017 सालमा बनाएको त्यो टिनको पाताले लगाएको रहेछ। त्यो पुल त पानीले बगाइहाल्यो, बगाइसकेपछि ठुलो क्षति भयो। क्षति भएपछि त्यहाँनिर सानो एउटा कलगुडो जस्तो हिँड्दै थियो, त्यो मान्छे हिँडेर त्यहाँबाट लडेर मऱ्यो एकजना। अनि हिजो अस्ति पनि पर बिचरा त्यो चाहिँ त्यहाँ सडक नगरपालिका चाहिँ दिङ्लाबाट चाहिँ यहाँ कार्यक्रम रहेछ उहाँहरूको, हाम्रो अशोक कुमार राई माननीय अशोक कुमार पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको आफ्नो मान्छेहरूको कार्यक्रम जस्तो त्यहाँ। त्यो कार्यक्रममा चाहिँ यहाँ हरियाली सामुदायिक वनमा चाहिँ एउटा भवनमा चाहिँ कार्यक्रम रहेछ। बेलुका सकेर आफ्नो मान्छेकोमा गछियामा जानु भनेर चाहिँ मामाकोमा खाना खान हिँड्नु भएको रहेछ। बाँस लगाइरहेको थियो, त्यो बाँसलाई शुद्ध सोरेर एउटा खोलामा झरिहाल्नु भएको छ राति 7 बजेतिर। अनि पानी आयो कतै नभएको ठुलो, धन्न मान्छे निकाल्यो। मान्छेको चाहिँ एउटा हात दुई ठाउँमा, एउटा हात एक ठाउँमा, तिन ठाउँमा भाँचिएको छ। पछाडि बस्ने बहिनीको चाहिँ अलिक चोटपटक लागेको, उसलाई चाहिँ राम्रो ठिकै छ अहिले। र उहाँलाई बिपीमा अहिले अपरेसन गरेर यसरी झुन्याएर राखिछोडेको छ। अनि त्यसको लागि चाहिँ अब त्यो पुल चाहिँ मैले आवश्यक देखेर सडक विभागलाई झकझगाएर, मेयर साहबलाई झकझगाएर अनि त्यहाँदेखि बल्ल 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 तासो गरेर हिजो चाहिँ तपाईँको ठुलै गाडी जस्तो तर्ने चाहिँ एउटा राम्रो बनाएको छौँ हामीले, एम्बुलेन्सहरू होइन सबमा।
अहिले के राखियो अध्यक्षज्यू, के राखियो भत्केको पुलमा?
हजुर, ए त्यो यस्तो छ भत्केको पुलमा चाहिँ तपाईँको बिम ठुल्ठुलो होइन, तिनवटा ठुल्ठुलो लामो पुल बन्छ, 26 फुटको लामो छ, 20 फुटको खोला हो, 26 फुटको चाहिँ बनाएको छौँ, 3-3 फुट बढी यता र उता। अनि रेलिङ छ, हजुर बढ्यो रेलिङ लगाएको छौँ। अनि 8 के चाहिँ 8 गिजको चाहिँ तपाईँको फलामको पाता लगाएको छौँ, ठुलै हेभी गाडी पनि छिर्न सक्छ त्यहाँ, त्यस्तो तरिकाले बनाएको छौँ। तर अहिले चाहिँ हेभी चाहिँ नदिनु, अब एम्बुलेन्सहरू सब वाहनहरू तिनीहरू चाहिँ पुरै छिराउनु भनेको छ हामीले अहिले।
भनेपछि बाटो खुल्यो होइन त?
खुल्यो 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 खुलेर आएको छ। अब आवश्यक थियो, अब छैन, तलबाट 1 किलोमिटर माथि आउनुपर्छ, उता पारीबाट मेन रोडमा आउनुपर्छ, माथि आउने ठाउँै थिएन, त्यही भएर।
ल हस्, धन्यवाद।
हस्।
धन्यवाद तपाईँलाई खोजेको।
ल यतिखेर चाहिँ यहाँनिर खाना बाँड्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो यहाँका श्रमदाता ज्यूहरूलाई चाहिँ खाना दिँदै हुनुहुन्छ। यहाँको गुम्बा टिएलओ विकास समितिकोले हाम्रो खाना खुवाउनु भएको रहेछ र कसरी खुवाइयो किन खुवाइयो भन्ने कुराहरू पनि जानकारी लिन्छौँ। ल यतानिर सबैजनाले खाइरहनु भएको छ। ल काम पछिको मिठो खाना खाइरहनु भएको छ यहाँहरूले। ल आफ्नै घरकोमा माछा पकाएको उहाँले खुवाइरहनु भएको।
यसरी खाइरहनु भएको छ है। ल दाजु, मिठो छ खाना? काम पछिको खाना कस्तो छ? मिठो छ। ल आज भेराइटी खाना हाम्रो दिनेश दाजु हुनुहुन्छ होइन? दिनेश पाण्डव दाजु, उहाँ आज दुईजनै आउनु भएको छ। किन दुईजनै आउनुभयो दाजु?
के भन्नाले
यहाँ श्रमदान गर्नको लागि भाउजू पनि आउनु भएको छ।
ए होइन, हाम्रो प्राय अब म भन्नाले मेरो श्रीमती चाहिँ ज्यादा के अरे मेरो सामपाङलाई सहयोग गर्ने मान्छे हो। मैले भन्नुपर्दाखेरि ऊ धेरै पहिला यो धेरैवटा उहरू उसले छुटाउन चाहने र छुटिरहेको छैन। त्यस कारणले उहाँ चाहिँ अब आउँछन्, म पनि आउँछु, आउनु त त्यस्तै हो। देशको लागि गर्नुपर्छ, समय पाएको बेला हामी सबैले त्यो मान्यता राख्छु। सुनकोसी अनलाइन के पनि छ।
काम पछिको खाना खानको लागि हाम्रो दाजुहरू सबैजना आइसक्नु भएको छ।
हजुर हजुर, खाना खान।
ल यहाँनिर चाहिँ हाम्रो खाना यसरी बाँड्दै हुनुहुन्छ। यहाँनिर ठुलो भाँडामा खाना पाकिरहेको छ होइन? ल यतिखेर हाम्रो कुन्दन दाजुले नि खाना थाप्दै हुनुहुन्छ। ल ल हाम्रो नानाले, तपाईँले चाहिँ पनिर हो आलु?
होइन, यो आलु आलु सब्जी भयो, मिक्स भेजिटेबल।
ओहो अह अह ल मिक्सी भेजिटेबल दामी छ। ल दामी
हाम्रो कुन्दन दाई अगाडि आउनुभयो।
खाना थाप्दै हुनुहुन्छ। खाना मिठो छ नि दाजु?
मासु भएपछि मिठो भइहाल्छ नि।
ल
यसो भनेको अरे क्या, मासु र के अरे च्याउ मिठो हुन्छ अरे कि। अनि हाम्रो बहिनीले चाहिँ उसले ए लटेर उयो नै भनेर भन्दा त्यो मिठो हुन्थ्यो भनेर।
हजुर। भनेपछि नाना यो जुन गुम्बा तेलो के अरे विकास संस्था तेलोले खुवाउनु भएको हो कि यो कसो मिलेर खुवाउनु भयो व्यक्तिले खुवाउनु?
यो मिलेर पनि, मिलेर त संस्था अलिक कमजोर छ।
ए तेलो संस्थाले चाहिँ यहीँको संस्थाले चाहिँ मिलेर खुवाउनु भयो।
टिएलओ संस्थालाई अब सबै यहाँको उपभोक्ताहरूले मिलेर
हजुर। ए हजुर हजुर। भनेपछि के के खुवाउँ, परिकार के छ आज?
परिकार अब यही सलाद छ होइन, यो मिक्स भेजिटेबल छ, दाल छ, अचार छ, अनि कुखुराको मासु।
कुखुराको मासु छ। ओहो ल, आफ्नै ठाउँमा यसरी श्रमदान गरिरहँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ हजुर?
रमाइलो, यहाँ त गर्नै पर्ने पनि भयो
गर्नै पर्ने पनि भयो होइन, जरुरीदेखि।
खुसी हुनुहुन्छ होइन दिदी?
एकदमै।
ल हजुरको नाम पनि भनिदिनुहोस् न।
म चन्द्रमाया लिम्बू, धरान 8, यो कोसेली चोकको बासिन्दा।
चन्द्रमाया लिम्बू, धरान 8को के कुन? ए हजुर हजुर, ल 8को। ल
हजुर,
पिरो खोर्सानी चटक्क अकबरे खोर्सानी।
हजुर, अकबरे भन्छ नि यसलाई है, अकबरे खोर्सानी।
ल खोर्सानी खायो भने दिमाग बढ्छ नि दाजु, त्यही भएर श्रमदान गर्न सकिन्छ।
हजुर, त्यही भनेर, त्यही भनेर।
ओहो सरोज दाजु नै आइपुग्नु भएछ। आहा ल सरोज दाजु नमस्कार, तपाईँ नै आइपुग्नु भयो?
बहिनी नमस्ते। हजुर हजुर, टाइम फ्री टाइम कति हुन्छ काम गर्ने होइन।
ओहो आज दिनभरि?
अब श्रमदाताहरू, म त बारम्बार भन्छु, श्रमदाताहरू अगाडि बढेर हात लाएपछि चाहिँ होइन काम चाहिँ फेरि होइन ट्याक्कै
अह हजुर
सक्सेस बनाएरै छोड्ने होइन त।
सकाएरै उयो होइन बानी छ होइन।
हजुर। ओहो अब हेरौँ होइन, अब सुरु हुन्छ, भरेसम्म सकिन्छ, भरेसम्म सकिन्छ।
अब हेरौँ अब है, अब फेरि सुरु हुन्छ अब। हजुर, भरैसम्म अब हेरौँ, बल गर्ने हो।
ओहो
ठकुरी खोला जस्तो र त्यो बगुवाको ए बगरकोटको पुल जस्तो अब होइन।
बर्गर पुल जस्तो चाहिँ अब गर्ने हो होइन?
अनि त्यो हाम्रो विष्णु पाउ जाने बाटो थियो नि, हो त्यसको जस्तो हुन्छ अब।
हजुर एकदमै दाजु, ल खुसी लाग्यो दाजु, धन्यवाद।
ल ल ल, हुन्छ हुन्छ।
ल धरान 17को दाजु हुनुहुन्छ र यहाँनिर खाना बाँड्दै हुनुहुन्छ है।
मोटामोटी सक्यो होइन, अब त्यति धेरै छैन होइन।
ल वाउ, मिठो मिठो बास्ना आउँदैछ खानाको होइन नाना? तारा नाना हुनुहुन्छ, तारा भैरव नाना हुनुहुन्छ। यसै गरेर यहाँनिर नानाले बाँड्दै हुनुहुन्छ। ल खाना मिठो छ होला नि? खाना मिठो छ होला नि? ल ल ल
हजुर, गुम्बा मार्ग टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद। श्रमदाताहरूलाई खाना मिठो बनाएर खुवाइदिनु भयो। यो गुम्बा मार्ग टोल विकास उहाँ पनि सदस्य हुनुहुन्छ गुम्बा मार्ग टोल विकास समितिको। राम्रो छ है, खाना खाँदैछौँ। धन्यवाद संस्थालाई।
तपाईँ चाहिँ यहीँको हुनुहुन्छ कि धरान 19को कि 8को हुनुहुन्छ?
म हाटकै बासिन्दा हो।
हजुर
म पुरानो फेरि मेरो बाल्यकाल यही टोलमा नै, म यही गल्लीमा यो खोलामा खेलेर हुर्केको हो।
हजुर
अनि त्यही भएर पनि एउटा मेरो दायित्व हो यस्तो ठाउँको संरक्षणको लागि, त्यही भएर म आइरहेको छु।
दाइत्व हो होइन? आफ्नो पसिना बगाउँदै हुनुहुन्छ होइन? हो एकदमै ल खुसी लाग्यो।
हजुर हजुर हस् हस्।
हजुरको नाम चाहिँ?
मेरो कुमार लिम्बू, धरान।
कुमार लिम्बू, धरानाको। ल हुन्छ, thank you, धन्यवाद।
हजुर हस्, धन्यवाद।
र यसै गरेर तातो घाममा काम गरिसकेपछि खाना कस्तो हुँदैछ दाजु? खाना दामी।
सब्जी चाहिँ ठिक खाना मात्रै।
ल दाजु खाना सुरु भइसक्यो?
खाना एकदम राम्रो छ है।
राम्रो छ। अनि यहाँ टिएलओ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले मिलेर
हाम्रो धरानाथको गुम्बा मार्गको टिएलओलाई हृदयदेखि धन्यवाद होइन, एकदम राम्रो।
हजुर एकदमै। ल दाजु धन्यवाद। ल यसै गरेर उहाँ टिएलओ संस्थाका हाम्रो गुम्बा टिएलओ विकास संस्थाका पनि हुनुहुन्छ। उहाँहरूले पनि खानाका लागि तयारी हुनुहुन्छ। र यो चाहिँ ठ्याक्क हाम्रो यहीँ पर यो युवा पुल मुनि चाहिँ हाम्रो ग्याबिन जाली भर्ने काम भइरहेको छ। बिहान 6 बजेदेखि अहिले लगभग 10-11 बजिसकेको छ र भरैसम्म रहने जानकारी दिनुभएको छ, किनभने सकेरै त्यहाँको काम सक्ने नै भनेर भन्नुभएको छ। ल
अब निक्लिन्छ।
ल भनेपछि नाना यो तपाईँहरूको टिएलओले चाहिँ खाना खुवाउनु भएको छ होइन?
हजुर हजुर।
कति जति यो भनौँ न एस्टिमेटको त खानाको?
इस्टिमेट हाम्रो 25 केजी थियो, जम्मा हामीले 200 जनाको गरेको थियो।
हजुर 200 जना गर्नुभएको थियो।
हजुर 200 जनाको गरेको।
अहिले चाहिँ कतिजना हुनुहुन्छ लगभग ठ्याक्कै?
अहिले भर्खर मैले चाहिँ गर्नु पाएको छुइनँ है, कामले व्यस्त गरेर म यता त्यता कुदेको कुदेको छु।
हजुर
जम्मा होला पनि हाम्रो झन्डै
200 जना क्रस होला। ओहो
हाराहारीमा हुनुपर्ने, गनेको चाहिँ छुइनँ।
हजुर हजुर 200 जनाको एस्टिमेट गर्नुभएको।
200 जनाको इस्टिमेट गरेको हामीले। हजुर हस्।
ल हजुरको नाम पनि भनिदिनु न।
विष्णुमाया राई।
विष्णुमाया राई। ल thank you, धन्यवाद।
हजुर हजुर हस्, धन्यवाद।
यसै गरेर चाहिँ यहाँनिर हाम्रो खाना खुवाउँदै हुनुहुन्छ।